पक्राउ गरेर कहिले ल्याउँछ जनता जान्न चाहन्छन् यति बेला तपाईँको मुखबाट, अरूको होइन है, तल साथीहरूको होइन। अजयजीले भनिदिनु पर्यो जीबी राईलाई यति बेला कसले पक्राउ गर्न रोकेको छ, कुन सीबीआईले रोकेको छ, कहाँबाट प्रब्लम भयो, यो कुरा सहित तथ्य सत्य र जनताले जान्न
नरेश सर,
म
चाहेको कुरा दिनु।
नरेश थापा सर,
आदरणीय एकछिन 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 एकछिन
तल कसैसँग होइन, अजयजीसँग,
नरेश थापा सर, एकछिन है, एकछिन सर।
एकछिन यादवजी, आदरणीय नेता, एकछिन है एकछिन, आदरणीय नेता प्रचण्डज्यू, केपी बा, शेरबहादुरज्यू, उहाँलाई फकाउँदैछु।
तपाईँको कुरा होइन, अजयजीले।
उहाँहरूले लुकाएको जीबी राई निक्लिने बित्तिकै यिनीहरू सात सुत केही पनि नहुने गरी भित्र जान्छ भनेर यिनीहरूले लुकाएको छ। हामी अब त्यो पनि एउटा टिम बनाएर हाम्रो चाहिँ प्रचण्डज्यू, त्यसपछि शेरबहादुर, केपी ओली, यो झुन्ड को को हुनुहुन्छ, प्लिज तपाईँहरूले जीबी राईलाई ल्याउनु पर्छ, यसरी लुकाउनु पाउँदैन म भन्छु। अब उठाउँछु यो कुरा पनि, लुकाउने उहाँ हो। ल अब ल दिनेश भाइ तिम्रो बोल त फटाफट, अहिले फेरि बोल्न पाउँदैन, धेरै बेर लाइभ चल्दैन।
ल नमस्कार।
अलि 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 फास्ट, अलि भटट राख्नु पर्यो है। ल भाइको नेटले काम गरेन जस्तो लाग्यो मलाई,
उहाँको नेटले काम गरेन, अर्को साथीलाई।
एकदम टिप्दैन रहेछ क्या। ल आकाश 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 प्लिज,
ल दाइ सबलाई नमस्ते होइन। यो दाइ अब होइन दाइ, यो यस्तो के दाइ, एउटा कुरा के हो भने अहिले अब राष्ट्रपति 182 सिट आएको
ल तथ्यमा देऊ त मेरो भाइ आकाश, तिमीले एकदम तथ्यमा दिन्छौ, म तिम्रो चाहिँ कुरा एकदम मनपर्छ मलाई। अलि साउन्ड पनि आएन आकाश,
एमाले काङ्ग्रेस माओवादी होइन, अब उता हाम्रो त्यो माटो पार्टीको 6जना 5जना सांसद बोकेर 182 सिटको अगाडि कुर्लिनु भनेको सिंहको अगाडि स्याल कुर्लिए जस्तो हो होइन। त्यो कुनै अर्थ छैन क्या, त्यो मजाक, त्यो त त्यो अब धुर्मु सुन्तलीले कमेडी गरे जस्तो लाग्छ मलाई होइन। अब यस्तो बकमफुसे कुरा गरेर अब कस्तो पार्टीको कुरा गर्दैछौँ क्या हामी। अहिले पनि हाम्रो नरेशजीहरू कुरा गर्नुहुन्छ अझै पनि, अब त नकुर्लिनु न हो, अलि बिस्तारै सुन्ने गर्नुहोस् क्या भन्न भन्दा नि। अब चितवनको जनताले वडा अध्यक्षमा नपत्याउने मान्छेलाई ल राष्ट्रिय सभाको अध्यक्ष बनाएको छ, त्यस्तो पार्टीको पनि कुरा गर्नुहुन्छ तपाईँहरू। तनहुँको जनताले जिन्दगीमा नपत्याएको बुढा मान्छेलाई ल राष्ट्रपति बनाएको छ, राम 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 राम। अनि राजसभाले गरेको कामको चाहिँ भएन यसो र उसो 2 महिनामा के, यस्तो केटाकेटी कुरा नि के सुन्नु के गर्नु होइन। अहिले अब कहाँ तपाईँ जीबी राईको कुरा सोध्नुहुन्छ? एउटा त्यो मुद्दा परेको, एउटा कैदी, एउटा फरार भएको, एउटा बलात्कार गरेको मान्छे अथवा चाहिँ कुनै चोरी मुद्दामा परेको मान्छेको कुरा गर्ने हो। यहाँ राजनीतिक मुद्दाका ठुला ठुला कुराहरू, कत्रा कत्रा चिजहरू छन्। त्यो जीबी राई जस्ता त 100वटा जीबी राई छन्, ती सबै समातिन्छन्, आउँछन्, नियम कानुन सङ्गतले सर आउँछन्। हिजो लुकाइएका मान्छे हुन्, आज आउँछन्, किन आत्तिनु भयो? अनि अब यो कहाँ, अब यो तपाईँ युवराज दुलालजीको कुरा गर्दै हुनुहुन्थ्यो कि अजयजीलाई चाहिँ मैले नउठ्नुहोस् भनेको हार्नुभयो भन्दै हुनुहुन्थ्यो। तपाईँ कहाँ हो? तपाईँ वडा अध्यक्षमा उठ्या हो पहिला? सांसदलाई हराउन सक्ने हैसियत? म त दङ्ग परेँ त कुरा सुन्दा त होइन, के कुरा हो यो? अनि कसरी हराउन सक्नुहुन्छ तपाईँले? ल मलाई जित्नुहुन्छ भनिदिनुहोस् त, म अर्कोचोटि उठ्छु। गोलीमै दम छ कि सरस्वतीको बास छ कि के हो यो कुरा? अनि यस्तो मजाकको कुराहरू धेरै महत्त्वपूर्ण कुरा लागेन। अब मैले कमेडी गरेँ जस्तो यस्तो मजा रमाइलो
अलि साउन्ड डिस्टर्ब आयो आकाशको साउन्ड डिस्टर्ब आयो, सानो आयो क्या, माइक अलि अगाडि राखेर बोल न।
दाइ। म अहिले दाइ रातिको 3 बजिसक्यो, म अहिले बाटोमा छु दाइ होइन, ड्राइभिङमा साथीसँग छु, त्यही भएर हो।
ल माइक चाहिँ यति यति राखेर बोल न, यति तिमीले अलिक माइक टाढा राखेर यति बोल अनि प्लस आउँछ क्या।
होइन ठिक छ दाइ, ठिक छ। फेरि होइन दाइ ठिक छ, अहिले म रातिको समय भइसक्यो, मैले अब धेरै कुरा राखेँ पनि यस्तै हो। मलाई चाहिँ रमाइलो लाग्छ तपाईँहरूको कुरा सुनेर दाइ। अब यो सबै कुराहरू त्यति धेरै तुकको तुजुकको कुरा जस्तो चाहिँ लागेन। 182को अगाडि यो केटाकेटी गुदेली मट्याङ्ग्रा जस्तो लाग्ला है। ल अरू बोल्नुहोस् तपाईँहरूलाई, म सुन्छु। हाम्रो कमलजी बोल्नुहोस् ल, धन्यवाद।
ल ल कमल भाइ, ए अब चाहिँ दामी आयो।
ल दाइ, म एकैछिन, म मेरो आवाज सुनियो?
ल
अलिकति माथि गएको थिएँ र यहाँ अलिकति त्यही भएर। ल ठिक छ।
ए ल ओके ओके, ल सुरु गरौँ।
यो एउटा कुरो चाहिँ के छ भने यहाँ माओवादीको साथी हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, एकचोटि पहिला बोले जस्तो लागेको थियो मलाई चाहिँ। काट्ने, मार्ने, बलात्कार गर्ने, ब्याङ्क लुट्ने, अनि त्यस पछाडि दिदीबहिनीहरू भएसम्मका चाहिँ सबैलाई सिद्ध्याउने, त्योभन्दा नसकेका राजनीतिकलाई सिद्ध्याउने, त्योभन्दा भए राष्ट्र सेवकहरूलाई पनि काट्ने मार्ने नभएको कुराहरू गरेर चाहिँ गर्ने साथीहरूलाई चाहिँ सुख के अरे हाम्रो चाहिँ जुन चाहिँ पीडित बिचरा छन्, जो चाहिँ 2-4 लाख रुपियाँ जम्मा पारेकाहरूलाई बचाउनु उहाँहरू चाहँदैन, उहाँहरूसँग बहस गर्नु नै गलत हो एउटा कुरा। किनभने उहाँ त हिजोका दिनमा मान्छे मारेर आएको हो नि त, उनीहरूले त्यो देशमा मान्छे मरोस् भन्ने चाहना हो, यो देशमा मान्छे बचोस् भन्ने चाहना हो र उहाँहरूको।
उहाँहरूले त यदि साँच्चीकै उहाँ जनताप्रति उत्तरदायी हुनुहुन्थ्यो भने उहाँले सुन्नुहोस् सुन्नु सुन्नुहोस् तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँ पूर्व सुन्नुहोस् सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, मेरो राजा।
तपाईँ नो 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 दिनेशजी, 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 तपाईँ नो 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 no, तपाईँले अस्ति 72 जना मर्नलाई उस्काएको कुरा बिर्सिनु भयो? 72 जना मर्न उस्काएको कुरा बिर्सिनु भयो?
पूर्व आतङ्ककारीहरूले मेरो कुरा सुन्नुपर्छ, पूर्व आतङ्ककारीहरूले मेरो कुरा सुन्नुपर्छ, पूर्व आतङ्ककारीहरूले मेरो कुरा सुन्नुपर्छ, पूर्व आतङ्कवादहरूले मेरो कुरा सुन्नुपर्छ, आतङ्कवादहरूका अवशेषहरूले मेरो कुरा सुन्नुपर्छ कि आतङ्कवादीहरूले के सुन्नुपर्छ भने पूर्व एउटा कर्मचारीलाई सुन्नुहोस्, पूर्व एउटा कर्मचारीलाई पूर्व भनिन्छ भने पूर्व आतङ्ककारीलाई आतङ्ककारी भनिन्छ।
नो नो नो, भदौ 23 गते 72 जना मार्नलाई उस्काएर आज सत्ता समीकरण हत्याउने कुरा बिर्सिनु भयो? त्यो तातो कुरा सम्झिनु भएन तपाईँले। अरूलाई आरोप लाउनुभन्दा पहिला तपाईँले उस्काएर मरेका मान्छे बिर्सिनु भयो? No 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 Ajayji, no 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 no, तपाईँ पनि आतङ्ककारी हो।
यो मैले भनेको होइन, यदि कारवाही हुन्छ केपी ओली र शेरबहादुर देउवालाई होस् है।
अस्ति 72 जना 76 जना भाइ बहिनीहरूलाई मार्नका निमित्त उस्काउने तपाईँहरूको नो, तपाईँहरूको त्यो भाइ बहिनी स्कुलको ड्रेसमा गोली हानी हानी ताकी ताकी गोली हानेर मार्न उस्काउने को?
पूर्व आतङ्ककारीहरूलाई सुन्नुहोस्, पूर्व आतङ्ककारीहरू भनेको छु मैले अहिले आतङ्ककारी भनेको छैन। पूर्व आतङ्ककारीहरूले यो कुरा सुन्नुपर्छ, एउटा राष्ट्र सेवक कर्मचारीलाई पूर्व भनिन्छ भने, एउटा पूर्व कर्मचारीलाई र पूर्व कार्यको के अरे चाहिँ प्रधानमन्त्री भनिन्छ भने, एउटा राष्ट्रको कुनै पनि सेवकलाई भूभू
No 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 Dineshji, म राम्रै सोच्थेँ तपाईँलाई, तपाईँले आज जे भन्नुभयो नो नो, तपाईँले त्यो अहिले पनि त्यो भाइ नो
भइसके पछाडि ऊ मान्छे यदि चाहिँ राजीनामा जान्छ भने ऊ पूर्व हुन्छ भने पूर्व आतङ्ककारीहरू पनि आतङ्ककारी हुन्छन्। पूर्व प्रचण्ड पूर्व आतङ्ककारी हो, एक हो, दुई हो, तिन हो, पूर्व आतङ्ककारी हो।
यस्ता लाइफ।
यो ठोकका साथ भन्छु। यदि यो कारवाही मलाई होइन शेरबहादुर देउवा तत्कालीन सरकारलाई हुन्छ भने हामीलाई पनि होस्। मैले पूर्व आतङ्ककारी भनेको छु, अहिले आतङ्ककारी भनेको होइन। यदि कर्मचारीलाई पूर्व भनिन्छ भने, यदि राष्ट्रसेवक कुनै पनि सेवा निमित्त भइसके पछाडि उसलाई पूर्व कर्मचारी भनिन्छ भने पूर्व आतङ्कवादका अवशेषहरूलाई पूर्व आतङ्ककारी भनिन्छ। मैले भनेको तत्कालीन सरकारले भनेको कुराहरू म यहाँ उद्घोष गर्न चाहन्छु, यसमा कुनै पनि डाउट छैन। पूर्व आतङ्ककारी हो, आतङ्ककारी नै हो। अब सुन्नुहोस्, त्यसो भएको हुँदा अहिले जसरी चाहिँ तपाईँको चाहिँ सहकारी पीडितबाट भएका जसले बिचरा आफ्नो छोरा आफू हस्पिटलको बेडमा आफ्नो सासलाई पैसा दिन नसकेर, पैसो दिन नसकेर बिचरा जो मृत्युसँगको अन्तिम सासमा लड्नु परे लडिरहेका मान्छेहरूलाई राज्य भनेको एउटा अभिभावक हो। अभिभावकले आफ्ना छोरा र छोरीहरूलाई के कस्तो छ भनेर अभिभावकले हेर्छ हरेक ठाउँमा। यही लाइनमा पनि अहिले कसलाई राख्ने कसलाई नराख्ने, कसले सही गरेको छ कसले गलत गरेको छ, कसले कसरी बोलिराखेको छ भन्ने कुरा मोनिटरिङ यहाँ अजय श्रेष्ठले गरिराख्नु भएको छ भने राज्य हो, राज्यले हरेक नेपालीलाई बचाउनुपर्छ। तत्कालीन पूर्व आतङ्ककारीको सरकार हुँदै गर्दा फेरि पनि भन्छु, चार चारजना चाहिँ तपाईँको चाहिँ बाढी पीडितमा चाहिँ हामीलाई बचाउ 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 भन्दा गर्दा खोलाले बगाउन्जेलसम्म एउटा हेलिकप्टर नपठाएर चाहिँ तपाईँको चाहिँ ज्यान मार्ने हत्याराहरूले अहिले आएर ठुला कुरा गरेको सुहाउँदैन। त्यस कारणले मैले फेरि पनि भन्छु, पूर्व आतङ्ककारीहरूसँग यो बहस नचलाउँ, किनभने उहाँहरूले चाहिँ हिजो दिनमा दिदी बहिनीहरूलाई पनि बलात्कार गरेकै हो, ब्याङ्क पनि लुटेकै हो। अझै पनि उनीहरूको चाहना यही हो कि यो देशलाई जसरी हुन्छ हामीले सत्ता कब्जामा लिइराखौँ, हामीले यो कहिले कहिले क्रान्तिकारीका नाममा, कहिले भारतका विरुद्धमा, कहिले अमेरिकाका विरुद्धमा भनेर उनीहरू जो सोच बनाइराख्नु भएको थियो त्यो सोचभन्दा माथि उठ्नुहोस् मेरा प्रिय साथीहरू। अघि अजय दाइले भने जस्तै एउटा कुरा यहाँ जोड्नै पर्छ। अजय दाइले भनेको उहाँले चाहिँ मैले गर्दा हराएको, मलाई अफसोस लाग्छ। मलाई अफसोस के लाग्छ भने नेपालको कम्तीमा यति पनि उहाँले जानकारी पाउनुपर्छ, नेपालको संविधानमा के लेखेको छ भने मित्र, हरेक नेपालीको नेपाली नागरिक नेपालको 77वटै जिल्लामा जुनसुकै ठाउँबाट पनि उम्मेदवार बन्न पाउँछ। यो पनि उहाँलाई थाहा रहेनछ। उहाँले ठुला ठुला जनवादका कुरा गर्नुहुन्छ, जनक्रान्तिका कुरा गर्नुहुन्छ, जनताका हक र अधिकारका कुरा गर्नुहुन्छ, भन्दै हुनुहुन्छ कि जनताले चाहिँ सुरक्षा पाओस्, हक अधिकार पाओस्, तर एउटा पूर्व आतङ्ककारी जस्तो मान्छेलाई चाहिँ फेरि पनि सपोर्ट गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ देश हक र हितका लागि हामी बोलेका हौँ, तिमीहरूले त मलाई त लाग्छ यो देश सबैभन्दा बर्बाद गर्ने, यो देशलाई यहाँसम्म हरिकङ्काल बनाउने कुनै पार्टी छोटो समयमा कुनै पार्टी छ भने त्यो नेकपा माओवादी पार्टी हो। त्यो माओवादी पार्टीले यो देशलाई हरिकङ्काल बनाएको यो कुरा म ठोकुवा साथ भन्न चाहन्छु। यदि कसैलाई सत्य तथ्य चाहिन्छ भने छोटो समयमा सबैभन्दा यो देशलाई लुट्ने र सबैभन्दा धनी भएका नेताहरूको लिस्टमा हेर्नुहोस्, प्रचण्डदेखि लिएर प्रचण्डका शाखा सात पुस्ता, एक पुस्ता होइन सात पुस्ता र माओवादीका जुन केन्द्रीय नेताहरू छन् उहाँको हैसियत हेर्नुहोस्। हिजोका दिनमा तपाईँको चाहिँ घर अगाडिपट्टि एउटा आमको बुटा, त्यही आमको बुटाबाट फलेको आमको बुटा दाना बेच्न बजार जाने तपाईँको चाहिँ यो पूर्व अहिलेको पूर्व के अर्थमन्त्री र उहाँकै पूर्व सभामुख श्रीमतीको घर म पुगेको छु। मैले बारम्बार भनेको छु, उसको घरमा ठेउल त्यो के अरे त्यो काठको चाहिँ उस राखेर टिन छानेको थियो, टिन उडाउँछ भनेर ढुङ्गा राखेको थियो। त्यस्ता हैसियत भएकाहरू आज कुन हैसियतमा उनको छोराहरू आज अमेरिकाको युनिभर्सिटीमा पढिराखेको छ। के आतङ्कवादका अवशेषहरूलाई म यो उदाहरण दिन चाहन्छु, के तपाईँले त्यही जनार्दन शर्मा यसै कमाएकै हो त? त्यो पैसा कहाँबाट आयो, कहाँबाट आयो? त्यस कारणले भन्दा माओवादी पार्टी भन्ने कुरा जिरो हुन्छ। पहिला मैले भनेको थिएँ 16 दुना 32 दुना 64 हुन्छ, तर माओवादीका लागि 32 दुना 16 हुन्छ, 16 दुना 8 हुन्छ, 8 दुना 4 हुन्छ। यो माओवादीलाई अघिल्लो चुनावमा हामी देखाउँछौँ, किनकि माओवादीहरूले यदि यसरी भ्रम छर्दै जानुभयो भने, तर तपाईँहरू सुध्रिनुहोस्, अझै पनि सुध्रिने मौका छ। तर यो चाहिँ यो एउटा विरोधका लागि विरोध, विरोधका लागि विरोध। म यहाँ 1300 जना साथीहरूलाई भन्न चाहन्छु, 1300 साथीहरूले सुनिराख्नु भएको छ, के तपाईँ गरिब हुनु यो देशमा बाँच्ने अधिकार छैन? माओवादीले यही भन्नु खोजेको। हिजोका दिनमा पो तपाईँहरूको शासन सत्ता चलाउँदै गर्दाखेरि आफूमाथि हाली मुहाली भएर बस्नुभएको थियो। आज त नागरिक सरकार छ, नागरिक सरकारले हरेक नागरिकको जिम्मा लिन्छ, हरेक नागरिकको सास बचाउन खोज्छ भने राज्य कोष होइन, देश पहिला नागरिक हुन्छ, पहिला नागरिक हुन्छ। यदि नागरिक बाँच्छ भने देशको भूमि पनि बेच्नुपर्छ भन्ने मान्छे म हो। किनभने नागरिक त बचाउनु पर्ला नि त, नागरिकै मऱ्यो भने तपाईँको देश बसेर काम हुन्छ? त्यसो भएको हुँदा म फेरि पनि भन्छु साथीहरू, जसले 5 लाख 10 लाख 2 लाख राज्य कोष अर्थमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ, यो राज्य कोषको तपाईँको ट्याक्सबाट कहीँ कतै पनि दुरुपयोग हुनेवाला छैन, हुन दिँदैनौँ, तिर्दैनौँ। तर हामीले यसलाई चाहिँ अभिभावकको हिसाबमा अहिले तत्कालै मानव इक्जाम्पलका लागि यहाँ चाहिँ रणबहादुर थापा सरले चाहिँ सहकारी ठगेको रहेछ र उहाँको घर सरकारले लिलाम गर्यो। अब त्यो घरको चाहिँ घरको इँटा दिने, सहकारी पीडितलाई घरको इँटा दिने, घरको पाथर दिने कि टिन दिने कि त्यो घरभित्र रहेको काठको ढोका दिने? त्यो घर त बेच्नु पर्ला नि त, त्यसका लिलामी गर्नु पर्ला नि त, टाइम लाग्ला नि त। यति पनि थाहा नभएका पूर्व, मैले फेरि भन्छु, पूर्व आतङ्कवादका अवशेषहरूलाई यो कुराहरू राम्रो थाहा छैन। मैले पूर्व भन्नको कारण यति मात्रै हो कि मैले भनेको होइन, पूर्व शेरबहादुर देउवा सरकार हुने बेला आतङ्कवादको अवशेषहरू उहाँले भनेको भएर मैले यो भन्दै हो। त्यसो भएको हुँदा साथीहरू, कहीँ पनि कहीँ कतै पनि कुनै पनि काम गर्दै गर्दाखेरि त्यसले लिने रिजल्ट के हो भन्ने कुरा बुझिदिनु होला। तर आज कुनै गरिब एउटा जो साँच्चीकैको सहकारी पीडित जसले साँच्चीकै रोडमा बसेर मकै पोलेर एउटा काफलको दाना बेचेर जसले कुचो बेचेर चाहिँ तपाईँको चाहिँ 2 लाख 4 लाख रुपियाँ जम्मा पारेको थियो, ती सहकारी पीडितलाई गएर एकचोटि सोध्नुहोस्, भेट्नुहोस्, उहाँले के भन्दै हुनुहुन्छ। आज यो सरकार साँच्चीकै जनताको भगवान बनेर आएको छ। उहाँहरूको आज दैलोको चुलो बलिरहेको छ। आज भोलि छोरा चाहिँ उपचार पाइरहेको छ, एउटी आमाले चाहिँ उपचार पाउने अवस्थामा पुगेको छ। हिजोका दिनमा तपाईँले के सरकार चलाएको भनेर 20 वर्ष छोटो समयमा सबैभन्दा बढी बस्ने सरकारमा बस्ने नेकपा माओवादी हो। माओवादीले नैतिकताका कुरा कसैलाई सिकाउनु पर्दैन, किनभने माओवादी नैतिक पतन भइसकेको मान्छेले नैतिकताका कुरा नगरे हुन्छ। र फेरि पनि मैले भन्छु, सहकारी पीडित।